म सरस्वती माताको एउटा पुजारी, एउटा सजग। यो खुसीको दिन बिहानै गई स्कुलमा ऋषि सरसँग बसेर पूजा गर्ने अवसर पाएँ, त्यहाँका साथीहरूसँग अन्तर्क्रिया गर्ने अवसर मिल्यो। आज फेरि यहाँको हेड सर, स्कुल परिवार, त्यस पछाडि रमनजीको संयोजनमा जुन साथीहरूले आज यो अवसर दिनुभयो, मेरो निम्ति यो असाध्यै अविस्मरणीय दिन भएको छ। किनभने तपाईँलाई मैले भनौँ, म उपकुलपति भएर त्रिभुवन विश्वविद्यालयमा बस्दा उपकुलपति कार्यालयसँगै सरस्वतीको एउटा मन्दिर स्थापना गरेर ठुलो मूर्ति स्थापना गरेको छु। आज म त्यहाँ हुनुपर्थ्यो, मलाई त्यहाँ विद्यार्थीहरूले खोजिराखेका थिए। म लगातार त्यो पूजा गर्ने गरेको काठमाडौँमा विश्व कार्यालयसँगै जोडिएको, तर त्यसको सट्टामा आज विद्यालयमा आएर सरस्वतीको स्मरण गर्दै जुन अवसर आज विद्यालयको शिक्षा, यस्ता सानसाना नानीहरूको बारेमा, यस्ता समाजमा सहयोग पुर्याएर आउने महत्त्वपूर्ण राजनीतिक र सामाजिक व्यक्तित्वहरूको बिचमा बसेर फेरि सरस्वतीकै सिलसिलामा पठन पाठनको कुरा गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। मैले तपाईँहरूलाई भन्नै पर्छ कि यो एउटा संजोगले यो अवसर मिलेको छ। यो अवसर मिलाइदिने सबै साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। मैले तपाईँलाई भन्नै पर्छ, मैले शिक्षाको प्राइमरी स्कुलदेखि लिएर युनिभर्सिटीको भिसीसम्म हुने अवसर पाएँ। प्राइमरीको पुस्तकदेखि लिएर विश्वविद्यालयको ठुल्ठुला नीतिगत रूपमा निर्णय गर्ने अवसरहरू पाइयो। मैले आज भन्नुपर्छ, महेन्द्रमाला पढाइ हुन्थ्यो। म यो शिक्षा विभागको डाइरेक्टर, बिपिपी भन्ने प्रोजेक्टको डाइरेक्टर हुनुभन्दा अगाडि नेपालमा महेन्द्रमाला पढाइ हुन्थ्यो। त्यो महेन्द्रमालालाई हटाएर अहिले अर्कै पुस्तक हाम्रो गणित, हाम्रो सामाजिक, हाम्रो गणित होइन, यस्ता पुस्तकहरू म नै त्यो प्रोजेक्टको डाइरेक्टर हुँदा ती पुस्तकहरू बदलेको र त्यो बदल्नेको पछाडि कुरा के थियो भने बच्चाको पुस्तक महेन्द्रमाला हुनै सक्दैन। एकजना व्यक्तिको बारेमा बच्चाको एक कक्षादेखिको बालकलाई पुस्तक मै महेन्द्रमाला के के माला भनेर राजाको बारेमा नाम लिने, भित्र राजाको बारेमा के लेख्ने भन्ने कुराहरू होइन। बच्चालाई त बच्चैदेखि यो विश्व मेरो हो भन्ने बनाउनु पर्यो नि। मेरो गणित, मेरो सामाजिक अथवा हाम्रो म र हाम्रो यस्तो कुरा बच्चादेखि ल्याउनु पर्ने मनोवैज्ञानिक चाइल्ड साइकोलोजीमा आधारित पुस्तकहरू लेखिए, परिमार्जन भएर त्यो लागू पनि गरियो। अहिले कुन अवस्थामा छ, म लामो समयदेखि विद्यालय शिक्षामा त छैन, तर अहिले पनि मलाई खुसी लाग्छ विद्यालय परिवारसँग जोडिँदाखेरि। म लामो त कुरा गर्दिनँ, तर अहिले साथीहरूले जुन समस्या भन्नुभएको छ त्यो समस्याको मूल जरो नै नेपाल नै एउटा देश हो, जुन देशको एउटा सङ्केत नि, कुनै पनि देशको विश्व रङ्गमञ्चमा, शैक्षिक जगतमा, सामाजिक जगतमा त्यसले गरेका कामहरूको बारेमा इन्डिकेटर हुन्छ नि, डिटर्मिनेटर, त्यो डिटर्मिन गर्ने फ्याक्टरहरू हुन्छ नि। मा हामीले अमेरिका, युरोपका देशहरू, अस्ट्रेलिया, जापान, इभन इन्डिया र चाइनालाई पल्टाएर हेऱ्यौँ भने हाम्रो आँखा कहाँ जान्छ भने त्यो देशले शिक्षामा कति पैसा लगानी गर्छ भनेर हेर्छौँ हामी। र त्यसको मूल्याङ्कन हामी कुनै पनि देशको मूल्याङ्कन गर्दा हामी त्यसले शिक्षामा कति लगानी गरेको छ भनेर हेर्छौँ। हामी जुन बेलामा शिक्षा मन्त्रालयसँग आबद्ध थियौँ त्यो बेलामा मलाई लाग्छ तपाईँलाई सम्झना छ भने शिक्षाको बजेटमा 18%, नेसनल बजेटको 18% चाहिँ विद्यालय शिक्षामा लगानी हुन्थ्यो। अलिकति पैसा युनिभर्सिटीमा गए पनि धेरै पैसा शिक्षामा स्कुलमा जान्थ्यो। आज 18% पैसा छुट्याएको देशले घटाएर अहिले 10%को आसपासमा आएको छ। अनि कसरी स्कुलहरू चल्छ? हामी कति गैर जिम्मेवार हुँदै गएको छ। राज्य व्यवस्था, राजनीति, यहाँको नेताहरू, शिक्षामा लाग्ने मान्छेहरू, मन्त्रीजीहरू बजेटको छलफल गर्न बोलाउन उहाँहरूसँग बसेर हामीले कुरा गर्न जरुरी छ। 10% यस्तो देशको शिक्षामा 10% बजेट छुट्याएर 10%को आसपास छ। 18%सम्म बजेट छुट्टिन्थ्यो। 18%को बजेट 10%मा लिएर आएको कुरामा हामीले सहज मान्यौँ, किनभने मैले तपाईँलाई भन्दा शिक्षाका हिजो पञ्चायतको बेलामा पनि एउटा सिस्टम बनाएर शिक्षाको कुरा हुन्थ्यो। 46 सालको आन्दोलन पछाडि शिक्षामा ठुलो आयोग गठन भयो र कसरी शिक्षामा नयाँ परिवर्तन गर्ने भनेर शिक्षा आयोगले सिफारिस गरे अनुसार सञ्चालन भयो। शिक्षकहरू थाहै भए, अरू कक्षा 12 सम्मको शिक्षा लागू गरियो। यो 62-63 पछाडिको राजनीतिले शिक्षा तहस नहस बनायो। त्यसमा यो पार्टी भन्दिनँ, माओवादी पार्टीको लिडरसिप थियो होला त्यो बेलामा, पछि काङ्ग्रेस आयो, एमाले सबै मिसिए। तर अहिले शिक्षा देशको प्रायोरिटीको कुरै होइन। प्रायोरिटी किन होइन भन्दा 10% छुट्याउने, बजेटको 10% छुट्याउने पनि प्रायोरिटी हुन्छ। त्यो पैसा केमा छ त भन्दा शिक्षकहरूको त्यही सीमित दरबन्दीका शिक्षकहरूले तलब खाने, अरू बाँकी आफै गर भन्ने, आफै पढ, आफै कमाएर पढ, पैसा हुनेले पढ, नपढ्ने नपढ भनेर भन्ने किसिमको कुरा गर्ने राज्य नि राज्य हुन्छ। यसले नि शिक्षाको बारेमा सम्बोधन गरेको हुन्छ? हुँदैन। त्यसो मेरो पहिलो नै तपाईँहरूसँग मेरो केमा साथ छ भने बजेट बढाऊ, विद्यालयमा आफै जाऊ। विद्यालय व्यवस्थापन समितिमा अब उहाँ त आउनुभयो, खोजेर ल्याउनु पर्छ। यो झमेलामा को फस्ने जस्तो भयो, त्यहाँको त केही गर्न पाइयोस्, सामाजिक दायित्व लिएर सामाजिक व्यक्तित्वको विकास होस् भन्ने हो नि। त्यसले गर्दा मेरो पहिलो टिप्पणी आज तपाईँहरूसँग सेयर गर्ने कुरा के भने राज्यले जबसम्म टोटल बजेटको प्रतिशत बढाएर, अहिले स्तरीय बजेट भनेको 20% हो, संसारमा त्योभन्दा बढी बढी पर्सेन्ट छुट्याउने छन्, तर 20%को हाराहारीमा पुर्याउनु पर्ने बजेट 10%मा लिएर आएको हुनाले म जस्तो व्यक्तिको सरकारप्रतिको टिप्पणी के भने सरकारले शिक्षामा छुट्याएको बजेटै पुग्दैन, अपुग भयो। त्यस पछाडि अर्को अब अहिले हामी सङ्घीयता र यो प्रदेशको कुरा छौँ। वास्तवमा स्कुल एजुकेसन प्रदेशलाई दिएको हुन्छ, राज्यले त्यही दरबन्दीमा कन्ट्रोल गरिराखेको हुन्छ। यो सबै संरचनामा तालमेल मिलेको छैन। त्यसो भएर मेरो अनुरोध तपाईँहरूसँग, राजनीति गर्ने प्रहलादजीहरू हुनुहुन्छ, हाम्रा साथीहरू, अब सबै राजनीति र सामाजिक क्षेत्रमा हामी इङ्गेज छौँ। हाम्रो पहिलो प्रयास के भने राज्यले शिक्षाको दायित्व योभन्दा बढी जिम्मेवारीका साथ लिनुपर्छ, मेरो अनुरोध। र त्यो क्षेत्रमा तपाईँहरू अगाडि बढ्दा मेरो साथ रहन्छ। जहाँसम्म यो विद्यालयसँग जोडिएर कुरा गर्दाखेरि मलाई लाग्छ यो विद्यालयमा आउँदाखेरि बासुजीको याद हुन्छ मलाई चाहिँ। म धेरै पहिला उहाँको पालामा आएँ, के के भयो अब त्यो बेलामा उहाँले सम्झाउनुहुन्छ होला, म त धेरै ठाउँमा काम गरेँ। तर यो विद्यालय त धेरै भाग्यमानी, किनभने यत्रो संरचनामा छ। अब अध्यक्षज्यूलाई म भन्छु, यो विद्यालयले त लोकेसन अनुसार राज्यको परिस्थिति हेर्दा धेरै कम्प्लेन गर्न नपाउने ठाउँ हो यो वास्तवमा। किनभने नि यहाँ विदेशी, अब अहिले कोभिडको कारणले एउटा कुरा होला, नभएदेखि यो त धेरै व्यवस्थित र धेरै सम्पन्न हुने ठाउँ हो। यहाँ पनि कम्प्लेन आएको छ भनेपछि अरू ठाउँमा के होला त? यहाँ पनि न्यानो कपडाको निम्ति दाताहरू नै खोज्न पर्ने र उहाँ आइदिनु भयो, उहाँलाई मैले धेरै धेरै धन्यवाद दिएँ। भन्दा हामी कुन अवस्थामा रहेछौँ त? हातमा आइफोन लिएर एकदम महँगा महँगा मोबाइल लिएर हामी हिँड्ने, तर हाम्रो सामाजिक परिवेश कति गुज्रेको छ, सामाजिक अनुशासन, सामाजिक दायित्व। वास्तवमा राज्य त के हो भने राज्यसँग आफूले आफै पैसा कमाउँदैन राज्यले, तर देशभरिका स्रोत र साधनलाई म्यानेज गर्ने हो नि राज्य भने त। उसले नीति बनाउन सक्छ, हुनेले नहुनेलाई पढाइदेऊ, हुनेले नहुनेलाई देऊ, सहयोग गर। जसरी अहिले आज दवाडीजी आउनु भएको छ, हाम्रो रत्नगर नगरपालिकाको प्रमुख पार्टी नेता प्रहलादजीले म सहयोग गर्छु भन्नुहुन्छ। यस्ता सहयोगी साथीहरू थुप्रो छन्। उहाँहरू जस्तो एकदम सोसियली कमिटेड, डेडिकेटेड रामचन्द्र दाई जस्ता साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरू त यो ठाउँमा धेरै गर्न सक्नुहुन्छ, तर यो बिचमा हामीले अगाडि बढाउनु पर्ने कुराहरू चाहिँ अहिले तपाईँले भन्नुभयो, यसको गुणस्तरीय राम्रो गर्ने, त्यस पछाडि कसरी शिक्षालाई उत्पादनसँग जोड्ने, सामाजिक परिवेशसँग जोड्ने। र अहिले तपाईँले भन्नुभयो राज्यले आएर यो स्कुलमा यत्रो होटेलको कुरा छ भने होटेल म्यानेजमेन्टको त राज्य आएर तपाईँहरूलाई दिनुपर्ने ठाउँमा तपाईँ नै माग्दाखेरि पनि गाह्रो भयो। मलाई लाग्छ एक दुईचोटि मेरो पनि कुरा भएको थियो उहाँसँग। र खुसीको कुरा एउटा तपाईँहरूलाई अहिले के भन्नु भने जुन सदस्य सचिवसँग तपाईँहरू कुरा गर्नुभएको थियो, उहाँ अहिले प्लानिङ कमिसनको सदस्य हुनुहुन्छ र यो क्षेत्र हेर्नुहुन्छ, उहाँ तपाईँहरूको सहयोगी बन्नुहुन्छ। अझै यसमा थप सहयोगको कुराहरू केही रहेछ भने उहाँले सहयोग गर्नमा मैले पनि कोअर्डिनेट गरिदिन्छु तपाईँहरूलाई, किनभने तपाईँले एउटा राम्रो काम थाल्नु भएको छ र तपाईँहरूसँग एउटा ठुलो जिम्मेवारी छ। यसचोटि एउटा विद्यालय, एउटा नेपालको अत्यन्त लाइफ लाइन जस्तो पर्यटकीय कुरामा सौरा जस्तो महत्त्वपूर्ण ठाउँमा जहाँ धेरै होटेलहरू छन्। अझ मैले त बिहान उहाँसँग कुरा पनि गरेँ, म त होटेल व्यवसाय नचलाएको नबुझेको मान्छे लगानी हुन्छ, होटेलमा सबै नाफा हुन्छ भने सबै मान्छे होटेल खोल्न आएर कहीँ त्यसले नै राष्ट्रिय बजेटमै पनि के हुन सक्छ, यति धेरै होटल चाहिन्छ कि चाहिन्न त्यो त राज्यले हेर्ला। तर तपाईँहरूको स्कुल सफल हुन अत्यन्त जरुरी किन छ भनेदेखि यो होटल व्यवसायसँग जोडिएको शिक्षालाई कसरी इन्टिग्रेट गर्ने त, कसरी यसलाई उत्पादनसँग जोड्ने, कसरी यसलाई सर्भिस सेक्टरसँग जोड्ने, कसरी हरेक अरू ठाउँमा पनि स्कुलहरू र यो सेक्टरलाई जोड्ने भन्ने कुराहरू आएको हुनाले तपाईँहरू सफल हुनुपर्छ। तपाईँहरू सफल हुँदाखेरि तपाईँहरू मात्रै सफल होइन, राज्य सफल हुन्छ। तर यो विद्यालयले ठुलो जिम्मेवारी उठाएको छ। तपाईँहरूको सफलता राज्यकै सफलतासँग जोडिएको छ। त्यो सफलताको निम्ति कुन सेक्टरबाट के योगदान हुनुपर्छ त्यसको निम्ति हामीले गर्ने कोअर्डिनेसन, हामीले देख्ने एउटा सहयोग र साथ तपाईँहरूसँग हुन्छ। हामी त्यो सहयोग गर्न चाहन्छौँ। जहाँसम्म आजको नेपालको शिक्षाको कुरा गर्नुहुन्छ भने नेपालको शिक्षा मैले हेर्दाखेरि म एउटा संसारको अत्यन्त ठुलो त्रिभुवन विश्वविद्यालयको बारेमा एक मिनट भन्नु, संसारका अत्यन्त ठुला विश्वविद्यालयमध्ये एउटा हो यो। हामीले ठुलो बनाउन चाहेको होइन, आफै ठुलो भएको। 4 लाख 5 लाख विद्यार्थी पढ्दैनन्। हार्वर्ड र अक्सफोर्डमा नि 40,000को आसपासमा पढ्छन् विद्यार्थीहरू। संसारका राम्रा विषय ठुला नाम चलेकोमा 40,000 पढ्छन्, हामीसँग 40 लाख 4 लाख पढ्छन्। यो धेरै व्यवस्थापीय ढङ्गले मिलेको कुरा होइन। र पनि नेपालको शिक्षालाई मैले मूल्याङ्कन गरेर अन्तर्क्रियाकै सिलसिलामा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नेपालको शिक्षा एकदमै राम्रो पनि छ, एकदमै नराम्रो पनि छ। धेरै देशको शिक्षा एउटा मोडिस टाइपको हुन्छ, सबैले एउटै किसिमको शिक्षा पाउने हुन्छ नि। यहाँ त राम्रो हुनेले संसारको उत्कृष्ट शिक्षा पनि यहाँ पाइरहेका छन्, नराम्रो हुने भनेको खान नपाएर स्कुलमा नगएर काममा जान पर्ने केटाकेटी पनि यहाँ छन्। यस्तो विभेदको एकदमै ठुलो श्रृङ्खला भएको शिक्षा र देश भएको हुनाले यसमा राजनीतिक फाँटबाट तपाईँ हामीले धेरै जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ, बजेटको व्यवस्थापन हुनुपर्ने हुन्छ। तर हामीहरूको मेरै अनुभव अहिले पछिल्ला दिनहरूमा राज्य शिक्षातिर उदासीन भएको, शिक्षा मन्त्री बनाउँदाखेरि पनि यो गएर शिक्षामा सुधार गर्ला भन्नुभन्दा राजनीतिक तालमेल मिलाएर कसैले एकजना त खाली राख्नु त भएन, कोही न केही राजनीतिक कर्मी त त्यहाँ राखिदिनु पर्यो भने राजनीतिक दृष्टिकोणले शिक्षालाई हेरियो, शिक्षाको दृष्टिकोणले शिक्षालाई हेरिएन। राजनीतिले यो शिक्षा क्षेत्र हो, यसलाई प्रमोट गर्नुपर्छ, राज्यको लाइफलाइन शिक्षा हो भन्ने कुरा नहेरेर उसले के गर्यो भने आफ्नो पोलिटिकल एडजस्टमेन्टको निम्ति, पोलिटिकल एकोमोडेसनको निम्ति मान्छेहरू छानिएर राख्ने काम गरिराखेका हुनाले अहिले पनि हामीले देख्दाखेरि राष्ट्रिय राजनीतिसँग जोडिएर हेर्दा हामी थुप्रै परिवर्तनका कुराहरू गर्नुपर्ने अवस्थामा हामी छौँ। आज तपाईँहरूको बिचमा जुन कुराहरू सुन्ने मौका यहाँ सहयोगी साथीहरूले, वडाको नेतृत्व लिनेहरूले, अरू थुप्रै साथीहरूले, स्कुलका साथीहरूले जे भन्नुभयो त्यो एकदमै प्रभावकारी छ। मलाई तपाईँहरूसँग कुरा गर्दाखेरि यो विद्यालयको भविष्य यस्तो लोकेसन, यस्तो पपुलेसन र यो कुरामा हुँदा उज्जवल छ। तपाईँहरूको जुन हेड सरको कमिटमेन्ट, डेडिकेसन, अध्यक्षज्यूको जुन समर्पण, विद्यालय बनाऊ र यसलाई चाहिँ व्यवसायसँग जोडौँ, सर्भिस सेक्टरसँग जोडौँ भन्दाखेरि मलाई लाग्छ यो एउटा ठुलो प्रयास भएको छ। यो प्रयास सफल हुन्छ। सफल हुने सिलसिलामा हामीले आफ्नो ठाउँबाट भूमिका खेल्नुला। तर यो एउटा नमुना पनि किन हुन्छ भने तपाईँहरूको कारणबाट राष्ट्रिय नीति बन्न सक्छ। विद्यालय र लोकल सर्भिस सेन्टरको बिचको इन्टिग्रेसन र एकले अर्कालाई सर्भिस दिने र सहयोग गर्ने भनेर। त्यसो मैले अरू धेरै कुराहरू नभनेर यो मलाई अहिले सरले पनि भन्नुभएको थियो नियमित अनुदान कसरी बन्न सक्छ भनेर। राज्यको त्यो कोर्सबाट धेरै छैन, तर मलाई के लाग्छ भने तपाईँहरूका जुन एक्टिभिटिजहरू छन् नीतिगत रूपमा यस्तो शिक्षाको व्यावसायिक शिक्षा लोकल कृषिमा, होटल व्यवसाय र अन्य कुरासँग इन्टिग्रेट गर्ने स्कुलहरूलाई थप इन्सेन्टिभ दिने नीति बनाएर सहयोग गर्न सकिन्छ। एउटै पोलिसी आगामी बजेटमा के राख्न सकिन्छ भने जुन जुन विद्यालयहरूले लोकल प्रडक्सनलाई, लोकल सर्भिसलाई, लोकल निड्सलाई प्रमोट गर्छ त्यस्ता विद्यालयहरूलाई थप यति इन्सेन्टिभ दिने भने त्यो कार्यक्रम चलाउने पैसा राख्न सकिन्छ। त्यो पहल गर्ने सिलसिलामा तपाईँहरूसँग म पनि जाउँला, भनौँला र आफूले सकेको सहयोगहरू गरौँला। यति भन्दै जुन अवसर तपाईँले दिनुभयो, आज सरस्वती पूजाको दिन सरस्वती माताको आशीर्वाद लिएर हामी हुर्किएका, आजसम्म चलेका, सरस्वतीको राम्रै वरदान मिलेको छ र तपाईँहरूसँगको अन्तर्क्रियाबाट अझै यसलाई उपयोगी सान्दर्भिक हुन गएको छ।
यसको निम्ति उपस्थित सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भेषराजजी जस्ता साथी, हाम्रो प्रहलादजी जस्ता साथी, अब राममणिजी लगायत तपाईँहरूको यो क्षेत्रमा जुन शिक्षाप्रति समर्पण र कमिटमेन्टका साथ अगाडि आएको छ, यो कमिटमेन्टले नै तपाईँहरूलाई मलाई लाग्छ यो समाजको एउटा राम्रो सेवकको रूपमा प्रस्तुत गर्नेछ। तपाईँहरूको सेवा अझ अगाडि बढ्दै जाओस्, मेरो शुभकामना। स्कुलको उत्तरोत्तर प्रगतिको निम्ति मेरो साथ छ, म शुभकामना दिन चाहन्छु। धन्यवाद।